बालेन्द्र शाहको चर्चा परिचर्चा त भइ नै रहेको छ। उहाँले राम्रा राम्रा कामहरू चाहिँ गरि नै रहेका छन्। कुनै कामहरूदेखि कोही व्यक्तिहरू असन्तुष्टि पनि भएको हुन सक्छन्, तर त्यहाँका नेवारीवासीहरू भने खुसी छन्। कुनै बुढाहरूले अब बालेन जस्ता 50 जना चाहे देश चाहिँ एकदमै अगाडि बढ्छ भनिरहेका छन् भने कुनै व्यक्तिहरूले चाहिँ एकदमै राम्रो काम गरिरहेका छन् बालेनले पनि भनिरहेका छन्। अस्ति भर्खरै जरुवा पानी आउने भेटी पुगेर बालेन शाह चाहिँ त्यहाँ पुग्नु भएको थियो। स्थानीयले चाहिँ प्रशंसै गरेर थाकेनन्, धेरै नै प्रशंसा गरेका छन्। यो क्लिप हेर्नुहोस्।
यो पाइपहरूबाट चाहिँ यहाँ पाइपलाइन मिलाएर ट्याङ्कीभित्र पनि हालेको छ अनि धाराहरूमा पनि हालेको छ। अनि यही पानी चाहिँ अर्को तलकोमा पनि लैजाने भन्ने चाहिँ उत्खनन गर्ने भइरहेको छ नि।
गहिरो छ, अझै तल जान्छ।
काम यो सकेपछि गर्ने।
बालेन जस्तै चाहिँ नि 50 जना जन्मिनु पर्छ र चाहिँ नि अगाडि सर्नुपर्छ, अरू सबका काम छैन।
भनेपछि बालेन शाह जस्तो भए 50 जना चाहियो।
50 जना भए पुग्छ, पुग्छ।
पुग्छ,
त्यो भितोमै मैले ढुङ्गे धारामै बालेन सरको अनुहार देखेँ बाबु, यहाँ नै प्रत्यक्ष उहाँको मुख।
मेरो आफ्नो
काङ्ग्रेस हो, तर बालेन शाहको कामको प्रशंसा
एकदम राम्रो हो। बालेनै खोज्या हो त नि। म आफै काङ्ग्रेस हो, म आफै खोजिरहेको छु। मलाई त काङ्ग्रेस भनेको काम गर्ने चाहिँ काङ्ग्रेस हुन्छ क्या, बालेन काङ्ग्रेस हो, बुझ्नु भएन कि? यो भ्रष्टाचारी अपराधी गर्ने चाहिँ वामपन्थी कम्युनिस्ट कता गयो मलाई थाहा छैन। लागेको छ एकदम उत्कृष्ट, किनभने हिजो भएका उद्योग धन्दा कल कारखाना बेचेर खाएर लुटेर सक्नेहरू यिनीहरू नि हुन्। अब त्यसपछि अरू तिग्रे पाखुरे आँखा देख्ने कान सुन्ने खाडी मुलुक खेदिहाले, कलम चलाउन जानेलाई अस्ट्रेलिया अमेरिका पठाइहाले, बाँकी रहेका ती लाटालाटी बहिराहरूलाई भने पनि तिनलाई संरक्षण गरेर राम्रो सहयोग गर्नु भएको छ।
हिँड्दाखेरि ओहो यहाँ पानी रहेछ, पिहालौँ खाइहालौँ भनेर प्यास मेटेर जानुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
मलाई कस्तो यो भएपछि चाहिँ गाउँ जस्तो भाइब आयो, कस्तो राम्रो लाग्यो, रमाइलो भयो।
यहाँको स्वरूप नै बदलियो अहिले क्या। त्यो माथिको पनि संरक्षण भयो वालले, अनि यहाँ ढुङ्गे धाराहरूको पनि संरक्षण भयो र अरू मानिसहरूलाई पनि पानीको प्रयोग गर्न ओर्न पहिलाको भन्दा व्यवस्थित पनि भएको छ।
मूलको पानी कहाँ पाइन्छ प्रभु? विषादी मिसिएको जारको पानीहरू कहाँको हो के को हो? एकचोटि मैले जारको पानीमा त तपाईँको यति लामो जुगा देखेँ।
पानी थापेर लान खानको लागि पनि सजिलो भइरहेछ, कपडाहरू धुनको लागि सजिलो भइरहेछ।
पानी त पहिला धेरै दुःख थियो, त्यस पानी थाप्न आउने ठाउँ चाहिँ भयो।
मान्छेले यो धारोलाई पुरेर 4 आना 3 आना जग्गा बनाउँदैछन्। माफियाहरू, भूमाफियाहरूले चाहिँ नि यो गरेका हुन्, पैसा मात्रै हेरे बाबु।
अब अहिले त गजब हो नि, यसरी बनाएर त्यसो गरेर कायदा भयो नि।
हेर्दा पनि सुन्दर सुन्दर, सफा, स्वच्छ अनि सुविधा सँगसँगै। लो हेर्नुहोस् त।
उहाँले action speaks louder than words भन्ने कुरालाई स्टेटमेन्टलाई प्रुभ गर्नुभयो।
बालेन्द्र शाहले धेरै ठाउँमा राम्रो काम पनि गरेका छन्, तर कुनै कुनै ठाउँमा चाहिँ सडकका पेटीहरू पनि अस्तव्यस्त देखिन्छन् होइन। अब राम्रो काम अब गरी पनि रहेका छन्, अस्तव्यस्त रहेको सडक पेटी खण्डहरू, अब कुनै तपाईँको अन्डरग्राउन्ड तारहरू सबै भएका ठाउँहरूमा चाहिँ अस्तव्यस्त भएको ठाउँ यो यस्तो किन भयो भनेर सोद्धा चाहिँ राजु पाण्डेले चाहिँ के जवाफ दिनुभएको छ त, यो क्लिप हेर्नुहोस्।
चाहिँ के हो भनेदेखि हामीलाई चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ धुलोरहित काठमाडौँ हुनुपर्छ भन्ने हाम्रो मेयर साहबको निर्देशन अनुसार हामीले काम गरिरहेको। तर हामीले काम गरिरहँदाखेरि चाहिँ केही सरकारी निकाय नै भन्नुपर्छ, विद्युत प्राधिकरणको जुन अव्यवस्थित खालको चाहिँ यो खन्ने छोड्ने जस्ता क्रियाकलापले गर्दाखेरि धुलो भइरहेको अवस्था हो। अहिले हेर्दाखेरि नै त्रिपुरेश्वरदेखि लिएर यो हाम्रो यो केशर मोलसम्मको अवस्थामा महिनौदेखि खनेर छोडिदिनु भएको छ। र अहिले किन नबनाएको भन्दाखेरि हामीसँग सामान छैन भन्नुहुन्छ। सामान छैन भन्ने किन खन्नु भएको? हामी बढार्दै जाने, हामी ब्रुमर लाउँदै जाने, दिनरात हामी खटिरहने, उहाँहरू चाहिँ गैर जिम्मेवार तरिकाले चाहिँ त्यो चाहिँ खनेर छोडिदिनु मिल्छ? धेरै नै दुःख दिइरहेको अवस्था छ। उहाँहरूको व्यवस्थापन के हो? उहाँको कन्ट्र्याक्टरले के काम गर्छ? उहाँले अनुगमन गर्नुपर्छ पर्दैन? खनेर छोडिदिएको अवस्था छ, सडकमा त्यही धुलो उडेर आइरहेको अवस्था छ। अब महिनौ दिन भइसक्यो लगाएर चाहिँ पेटीमा लगाएर सामान लगाएर राखिदिएको अवस्था छ। जस्तै केशर मोल अगाडिको एउटा मिसिन राखेको महिनौ दिन भइसक्यो, त्यो फुटपाथै अतिक्रमण भएको छ। त्यस कारणले गर्दा विद्युत प्राधिकरणको एकदमै लापरवाही देखिन्छ।
शिक्षकहरू आन्दोलनमा उत्रिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने असन्तुष्टि जनाएका छन्। सबैका टिचरहरू चाहिँ पढाउनमा व्यस्त छन्, हाम्रा टिचरहरू चाहिँ सडकमा र्याली गर्न भन्ने कुरा यो क्लिप हेर्नुहोस्।
शिक्षा बन्द गराउनका लागि एकजना मान्छे अनसन बस्दा सबैले त्यो मान्छे अनसन बस्यो लौन, उसले भनेका कुरा जति गरिदिनु पर्यो, अनसन तोडाउनु पर्यो भनेर कराउने। देशभरिका शिक्षकहरू शिक्षामा सुधार ल्याउँ, आफ्नै देशमा शिक्षा दह्रो बनाऊ, शैक्षिक वातावरण राम्रो बनाऊ भनेर शिक्षकहरू लागिराखेका बेला पढाइ बिगारिदिए, एक दिन विद्यालय चलेन भनेर। कति दिन विद्यालय नचलाएर तालाबन्दी विश्वविद्यालयमा गर्दा हुने, राजनीतिक तालाबन्दी भइरहेका छन्। यो कुरातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यस्तो गर्नु हुँदैन। शिक्षकहरूका मागहरूप्रति ध्यान दिनुहोस्, तिनलाई सम्बोधन गर्नुहोस् यथोचित ढङ्गले। आन्दोलन धेरै लम्ब्याउन नदिनुहोस्, कसैको पनि हितमा छैन।
यी व्यक्तिले भनिरहेका छन् हर्क साम्पाङको दिमाग चाहिँ रित्तो छ, खाली छ, यस्ता व्यक्तिहरू मेयरको कामहरू सम्हाल्न सक्दैनन् भन्ने जस्ता कुराहरू चाहिँ गरेरै थाकेनन्। हर्कलाई भन्नुसम्म भने यस्ता व्यक्तिहरूको लागि चाहिँ उहाँले स्ट्याट्युटहरू पनि लेखिरहनु भएको छ, तर यो चाहिँ एकदमै हर्कलाई च्याप्ने टाइपको कुराहरू चाहिँ गर्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
हर्कको मैले अस्ति हेरेँ नाङ्गो नाच,
रित्तो गाग्री बोकेर सिंहदरबार पसे।
रितो गाग्री, उसको दिमागै रितो छ त कस्तो गाग्री बोक्छ त? धरानमा केही गर्न नसक्ने, त्यो सबभन्दा बढी ढुङ्गा भएको ठाउँमा ढुङ्गा लगेर त्यहाँ राख्ने। नेपालको सबभन्दा बढी जङ्गल भएको धरान चारकोसे झोडी जङ्गल भन्छ, त्यहाँ चाहिँ रुख रोप्ने मेयरको काम त हो, एक पानी खुवाउने भने। त्यस कारण मैले भन्न खोजेको हर्क जस्ता रित्तो दिमाग भएका, दिमाग खाली भएका यस्ता मानिसहरू राजनीतिमा केही गरेको छैन त हर्क रविले बालेले, तर प्रचारबाजी गर्ने के गर्दा चर्चामा आएछ, मुकुन्दे भन्दा बढी चर्चामा आयो।
आज हर्क साम्पाङको पत्र देख्नुभयो तपाईँले, अख्तियार दुरुपयोग आयोगले लेखेको?
होइन, हर्क साम्पाङले त अहिले कारणले नि अहिले धेरै कलाकारहरूको जागिर जान्छ जस्तो लाग्छ, हास्य कलाकारहरू हँसाउने मात्र काम छ उसको।
केपी ओलीले उछिने त्यसो भए हर्क साम्पाङले।
केपी शर्मा ओलीसँग कम्पेयर नगर्नु हर्कको, कहाँ केपी शर्मा ओली राष्ट्रवादी नेता, यो मुलुक
केपी ओलीले भेटै दिएन नि हर्क साम्पाङलाई सिंहदरबारमा।
हैसियत हुनु पर्यो नि त, भेट्ने काम गर्नु पर्यो।
मेयर हुन्, जनताले चुनेका मेयर हुन् उनी धरानको।
जनताले चुने, अब जनताले चुनेका मेयर हुन्, त्यही जनताले उनलाई जमानत जोगाउँदैनन् अहिले।
हर्क साम्पाङ त भन्दैछन् प्रधानमन्त्रीले चाहिँ फेस गर्ने आँटै गरेनन् प्रधानमन्त्रीले।
होइन, हर्क साम्पाङ जस्तो एउटा चाहिँ गाई जात्रे नाटककार, चाटुकार, हास्य कलाकारलाई केपी शर्मा ओलीले किन भेट्दिनु? एउटा गाग्री
उहाँ त जनताको गुनासो लिएर आउनुभएको थियो, धरानवासीलाई पानी खुवाउने भन्दै हुन्छ।
अनि उहाँले त अनि सबै तपाईँहरू त हर्कले जम्मै पानी खुवायो काम गर्यो भन्नु त, अनि फेरि त्यही रितो गाग्री लिएर आउँछ भनेपछि यस्ता काम नगर्ने, प्रचार गर्ने, के गर्दा चाहिँ मिडियामा आइन्छ, युट्युबमा आइन्छ, अनलाइनमा आउँछ भनेर आउने हर्क साम्पाङहरू 84 पछि यिनीहरूको तपाईँले अस्तित्व देख्नुहुन्न। काम गरेको छैन, जमानत जोगाउँदैन हर्क साम्पाङले धरानबाट। म छिमेकी हो धरानको, मैले धरानको हेरेको छु घर, केही गरेको छैन। धरानलाई 20 वर्ष पछाडि पारेर त हर्क साम्पाङ जस्तो एउटा कुपुत्र जन्मियो नेपालको राजनीतिमा। केही राम्रो काम गर्दैन, उही उटपट्याङ उटपट्याङ मात्र केही गरेछ। रित्तो गाग्री किन उसले ल्यायो भन्दा उसको दिमागै रित्तो छ, कामै रित्तो गरेछ। त्यस कारणले एउटा गाग्रीमा पानी भर्दा के धरानका जनताले पानी पाउँछन्? लु भन्नु न।
त्यो साङ्केतिक विरोध थियो।
अनि त्यो साङ्केतिक गर्नु पर्यो नि, काम चाहिँ काम केही नगर्ने आफू चाहिँ अनि विरोध गरेर हो नि। धरानको जनतालाई हर्क साम्पाङले पानी खुवायो भन्नु त कहाँ खुवाएको छ? एउटा वार्डमा खुवाएको छैन, केही गरेको छैन। अहिलेसम्म
22 किलोमिटर पाइप तानेरै पानी ल्याएको होइन, कोकाको पानी।
पाइप तानेर अर्थ छैन, कसले कति पाइप ताने अर्थ छैन, जनताले पानी खान पाएन। पाइपै नतानी पनि पानी जनतालाई खुवाएको भए नि त्यो ठुलो कुरो हुन्थ्यो। अनि पाइप तान्नु जनताले पानी चाहिँ जनताको धारामा पानी नआउनु त्यो के अर्थ हो? हर्कलाई सहयोग नगरेको होइन। अहिलेसम्म धरानमा जति मेयर भए होइन, सबभन्दा काम नलाग्ने मेयर हर्क साम्पाङ। धरान मात्र नै यो देशको के गरेको छैन। ऊ के गर्दा चर्चामा आउँछ, ऊ कसलाई के भने घरि पत्रकारसँग जुधेछ, घरि सेवाग्राहीसँग जुधेछ, घरि चाहिँ जनतासँग जुधेछ, होइन आफ्नै जनतासँग जुधेछ। धरानको जुध्ने र उटपट्याङ गर्ने भन्दा हर्क साम्पाङको कुनै काम छैन।
हर्क साम्पाङ बोल्ने पनि गर्छन्, काम पनि गर्छन् भन्छन् क्या।
हर्क साम्पाङ त मैले अघि भने नेपालका 753 मेयर छन् अहिले, उनको मैले नम्बर दिनुपर्ने र त्यहाँ धरानका जनताले नम्बर दिँदा उनको विकासको रूपमा 753मा आउँछन् क्या, उल्टो भएर फर्स्ट हुन्छन् क्या विकास गरेका कामको सिलसिलामा हर्क साम्पाङलाई नम्बर दिँदा उनी 753 नम्बरमा आउँछन् एक दुई जोड्दै गर्दा। त्यस कारणले यस्ता हर्क साम्पाङ जस्ता रित्तो दिमाग भएका होइन, रित्तो गाग्री लिएर नाटक गर्ने, चर्चामा आउन खोज्ने, तर उनको चर्चा जुन किसिमले आइरहेछ नकारात्मक रूपमा आइरहेको छ। घरि तपाईँको हिन्दूको मन्दिर नै चर्च बनाइदिने, घरि चाहिँ अब बाहुन छेत्रीलाई गाली गर्ने, हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ गाली गर्ने, उहाँलाई के हिन्दू धर्म मान्नेहरू अथवा बाहुन छेत्रीहरूले भोट दिएर जितेको हो कि होइन?
हिजो मात्रै चितवन पूर्व पश्चिम राजमार्गको गन्ध्राङ फुलचोक 6 लेन सडकको चाहिँ उद्घाटन गरिएको थियो।
त्यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पनि पुगेर हैन रेणु दाहाल, केपी शर्मा ओली लगायतका सबैजनाले चाहिँ सडकको चाहिँ उद्घाटन गरेका हुन्। रेणु दाहालले भाषण गर्ने क्रममा धेरै कुराहरू चाहिँ खोलेका छन्। यो क्लिप हेर्नुहोस्।
यो सडक यहाँ आज उद्घाटन भइराखेको छ। एकदमै खुसी पनि हामी भइराखेका छौँ। देशको एउटा नमुना अत्याधुनिक र एसियाली मापदण्डको सडकको परिचय पनि हाम्रो बागमती प्रदेशका सचिवज्यूले पनि यहाँ राखिसक्नु भएको छ। अहिले भर्खरको प्रस्तुतिकरणमा पनि हामीले हेरिसकेका छौँ र यो बन्दै गर्दाखेरि हामी सबै खुसी छौँ। चितवनवासी खुसी छौँ, भरतपुरवासी खुसी छौँ, स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू खुसी हुनुहुन्छ, किनकि उहाँले नै शिलान्यास गर्नुभएको, उहाँले नै यो उद्घाटन गर्ने अवसर पनि उहाँलाई जुरेको छ। त्यसका लागि पनि म यहाँहरू सबै सिङ्गो चितवन जिल्लावासी भरतपुरवासीको तर्फबाट पनि उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र हामी खुसी छौँ, सबभन्दा बढी चितवनवासी, त्यसमा पनि अझ भरतपुर खण्ड भएको कारणले गर्दाखेरि हामी भरतपुरवासी धेरै खुसी छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो सडक बनाउँदाखेरिका कथा व्यथाहरू धेरै छन्। म अहिले धेरै त्यो डिटेलमा पनि जान चाहिनँ। धेरै अब यहाँका बाधा अडचनहरू, समस्याहरू धेरै थिए। 4 वर्षको अवधिमा यो 6 किलोमिटर सडक बन्यो भन्दाखेरि पनि हामी धेरै खुसी भएका छौँ। तर पनि हामी सबैको तत्परता यो आयोजना अगाडि बढाउनका लागि, हुन त यहाँ आयो सचिवजीले पनि भन्नुभयो, यो एसियाली विकास ब्याङ्कको लोनबाट होइन, पूर्व पश्चिम राजमार्ग अन्तर्गतका विभिन्न ठाउँमा बनेका सडकहरू जो संघीय सरकारले ठेक्का गरेर अहिले निर्माणाधीन अवस्थामा भएका सडकहरू अलि लामो लामो दूरीका, त्यसरी एउटा परियोजनाको रूपमा एसियाली ब्याङ्कको ऋण सहयोगमा त्यसरी अगाडि बढे। तर यो भरतपुर खण्डको नेपाल सरकारको बागमती भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयको आन्तरिक स्रोतबाट बजेटको व्यवस्थापन गरेर विशुद्ध भरतपुर महानगरपालिकालाई मात्रै, भरतपुर खण्डलाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढाउने सन्दर्भमा तात्कालीन प्रधानमन्त्री, तात्कालीन सरकार, नेकपाको सरकार, तात्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँ एक अध्यक्ष, त्यसै गरी अर्को अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यही उहाँको गृह जिल्ला, उहाँ नै यहाँको संघीय सांसद हुँदाको बखतमा यसको सुरुवात गरेको कुरा पनि म यहाँ सबैलाई स्मरण गराउन चाहन्छु। यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरि यहाँको यसको डिजाइनका कुराहरू, यसको स्रोत व्यवस्थापनका कुराहरू, यसका अरू अन्तर समन्वय, सरकारी कार्य समन्वय, यी सबै कामहरूमा हामीले भरतपुर महानगरपालिका स्थानीय सरकारले खेलेको भूमिका यहाँ पनि हामी सबै यहाँ जानकारै छौँ भन्ने पनि म स्मरण गराउन चाहन्छु। त्यो पछि पनि अब ठेक्का भयो, काम सुरुवात भयो। काम सुरुवात भइसकेपछि धेरै चुनौतीहरू थिए, जटिलताहरू थिए। अहिले हामी जुन प्राङ्गणमा यो कार्यक्रम गरिराखेका छौँ, यसैको बायाँपट्टि यहाँनिर धेरै घरहरू थिए, लगभग 5-7 वटा घरहरू थिए। एकजना बुढी आमा हुनुहुन्थ्यो, क्यान्सर पीडित हुनुहुन्थ्यो, एकल महिला हुनुहुन्थ्यो, लगायत अरूका पनि घरहरू थिए। वर्षौंदेखि त्यो घरहरू, त्यो मापदण्ड भित्र परेका घरहरूलाई हटाउने कुरा धेरै चुनौतीको विषय थियो र पनि महानगरपालिका स्थानीय सरकार त्यसमा एकदम सशक्त ढङ्गले अगाडि बढ्यो र यहाँको सडक डिभिजन कार्यालय एकदमै साथमा साथ हातमा हात दिएर अगाडि बढ्यो। त्यो मात्र होइन, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो गोन्द्राङदेखि पुल्चोकसम्मका सडक, यो 6 किलोमिटर सडकमा सयौं घरहरू मापदण्ड विपरीत अथवा सडक मापदण्डभित्र बनेका थिए। कतिपयका टपहरू भत्काउनु पर्ने थियो, कतिपयका पेटीहरू भत्काउनु पर्ने थियो, कतिपयका अब टहराहरू भत्काउनु पर्ने थियो। सयौं घरहरू त्यस्ता अव्यवस्थित ढङ्गले बनेका मापदण्ड विपरीतका घरहरू भत्काउने कुरा त्यति बेला पनि धेरै नै मुस्किलको कुरा थियो। त्यसलाई पनि हामीले एकदमै व्यवस्था गरेर यो सडक बन्नुपर्छ भन्ने संकल्प बोकेर अगाडि बढ्दाखेरि विभिन्न बाधा अडचनहरू पनि भए, धेरै खालका आक्रोशहरू, गुनासोहरू पनि भए, तर पनि सयौंहरू घरहरू भत्काउने, यही एयरपोर्टको अगाडिदेखि सेनाको ब्यारेकसम्म दर्जनौं रुखहरू थिए। ती रुखहरूलाई हामीले पन्छाउने कुराहरू, रुखहरू हटायो महानगरपालिकाले भनेर क्रिया बस्ने कुरा पनि अवस्था पनि बन्यो। यी सबैका एउटा बाधा अडचनका बावजुद पनि महानगरपालिकाले सडक डिभिजन कार्यालयलाई हातेमालो गरेर अगाडि बढ्यो। यो पनि म अझ स्मरण गराउन चाहन्छु। निर्माण व्यवसायी यहाँ सहदेव खड्काजी हुनुहुन्छ, सगुन जीविका निर्माण व्यवसायी सहदेव खड्काजी हुनुहुन्छ। उहाँहरू निर्माण व्यवसायले पनि यो प्रत्यक्ष अनुभूति गर्नुभएको छ। यहीँनिर निर्माणाधीन अवस्थामा यहाँनिर नाला बनाउने क्रममा गोन्द्राङ साइडमा जंगल छेउमा गैँडा मर्यो, गैँडा मरेपछि केसहरू भयो, निर्माण व्यवसायलाई केसहरू लगाउने काम भयो। यदि ती चिजलाई सही समयमा सही ढङ्गले सम्पादन नगरेको भए, सहजीकरण समन्वय नगरेको भए यो सडक अहिले पनि अल्पत्र अवस्थामा हुन्थ्यो होला। उहाँलाई मुद्दा परेर मुद्दा खेप्ने अवस्था थियो। महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले त्यो मुद्दालाई कसरी हुन्छ सहजीकरण गर्ने, समन्वय गर्ने र काम गर्ने वातावरण बनाउने सन्दर्भमा पनि भरतपुर महानगरपालिकाको भूमिका महत्त्वपूर्ण रहेको छ। यो कुरालाई पनि म स्मरण गर्न चाहन्छु। यी लगायत धेरै विषयवस्तुहरू छन्, मैले भन्न खोजेको कथा व्यथाहरू धेरै छन्। आज भरतपुर महानगरपालिकामा विकास भएको छ भनेर सबैजनाले त्यसलाई महसुस गर्नुभएको छ। कतिपयले भन्नुहुन्छ यो त सङ्घीय बजेट हो, यो महानगरपालिकाले कहाँ यो चाहिँ अब जस दिन मिल्छ भन्ने कुराहरू छ। आदरणीय उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकामा महानगरपालिकाको बजेटले ठूला परियोजना त त्यो त सम्भवै छैन। हामीले महानगरपालिकाको प्रशासकीय भवन सङ्घीय र प्रदेशको बजेट हो, महानगरपालिकाको सिटिएल सङ्घीय बजेट हो, नारायणी तटबन्धन सङ्घीय बजेट हो, गौतम बुद्ध क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजना, भरतपुर एयरपोर्ट विस्तार राष्ट्रिय गौरवको आयोजना, यी सबै एउटा मन्त्री परिषदले घोषणा गरेर अगाडि बढेका परियोजनाहरू हुन्। यी सबै सङ्घीय बजेट नै हुन्, तर त्यसको तत्परता, त्यसको पहलकदमी हुनुपर्छ भनेर हुटहुटी बोकेर कसले हिँड्यो भन्ने कुरालाई पनि एकका राख्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु। हामीले विकासमा राजनीति नगरौँ, विकासमा हातमालो गरौँ, विकासमा हातेमालो गरौँ, विकासमा सकिन्छ सहयोग गरौँ। अनावश्यक यदि गलत छ भने भन्दा त्यो खबरदारी पनि गरौँ, गलत छ भने खबरदारी गरौँ, होइन भने अनावश्यक राजनीतिक टीका टिप्पणीहरूतिर नजानका लागि पनि चितवनवासी सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु। जसले काम गरेका छ भने हौसला पनि दिउँ, अनावश्यक टीका टिप्पणी खुट्टा तान्ने प्रवृत्तिबाट पनि हामी मुक्त हुन जरुरी छ, यो पनि म अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामी धेरै खुसी छौँ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, अब मैले एकदम छोटाएँ, समय व्यस्त छ। सम्माननीय प्रधानमन्त्रीज्यूको त अरू थुप्रै कार्यक्रमहरू पनि छ, उहाँको व्यस्त समय मैले धेरै लिन चाहिँदैन, सानो मुख धेरै बोलेर पनि भएन, तर पनि मैले यति कुरा चाहिँ भन्नुपर्छ भन्ने हिसाबले आफूले गरेको दुःख, आफूले गरेको सङ्घर्ष महानगरपालिकाको तर्फबाट यहाँ आदरणीय उपप्रमुखज्यू पनि हुनुहुन्छ, महानगरपालिकाको वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृतज्यू पनि हुनुहुन्छ। हामीले यहाँको स्थानीय तहबाट खेल्नुपर्ने भूमिकामा हामी कति पनि पछाडि परेका छैनौँ, जसको कारणले गर्दाखेरि भरतपुर महानगरपालिकामा यति धेरै विकासका पूर्वाधारका योजनाहरू अगाडि बढेको कुरा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। अर्को सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब भरतपुरमा अथवा चितवन जिल्लाको हकमा गर्नुपर्ने काम उहाँलाई जानकारी छ, उहाँलाई जानकारी छ हुँदाहुँदै पनि स्थानीय सरकारको तर्फबाट केही ध्यान आकर्षण पनि उहाँलाई माग गर्न पाइयो नि त। हाम्रो अभिभावक हुनुहुन्छ उहाँ, सङ्घीय सरकारको एउटा राष्ट्र प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको तर्फबाट हामीले थोरै केही ध्यान आकर्षण उहाँ अब यहाँ स्थानीय स्तरबाट बोल्ने म मात्रै भएको कारणले गर्दाखेरि म यो कुराको ध्यान आकर्षण पनि सम्माननीय प्रधानमन्त्रीजीलाई गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य हामी भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार र सङ्घीय सरकार तीन तहको सरकारबाट त्यसलाई अगाडि बढाएका छौँ। हामीले पहिलो चरण भनेर बजेट स्रोत धेरै जुटाउन नसक्दाखेरि सीमित बजेटबाट तीन तहको सरकारबाट अहिले निर्माण कार्य लगभग 78 करोड ठेक्का सम्झौता भएर चाहिँ निर्माण कार्य अगाडि बढेको छ। स्रोत सुनिश्चितता भएर त्यो काम अगाडि बढेको छ। अब त्यहाँनिर फ्लड लाइट जसरी हजुरले टियु रङ्गशालामा ठेक्का भएर निर्माण काम अगाडि बढेको छ, यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला जो कि धुर्मुसुन्दरी फाउन्डेसनसँग सम्झौता गर्दाखेरिको प्रमुख अतिथिको रूपमा पनि हजुर नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसकारण हजुरको पनि एउटा प्रतिष्ठाको विषय गौतम बुद्ध क्रिकेट रङ्गशाला छ। यसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूलाई फ्लड लाइटका लागि बजेटको व्यवस्था आगामी 82-83 का लागि भरतपुर महानगरपालिकाको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नारायण तटबन्धन लगभग अब सकिएको छ। यहाँनिर दुईवटा नदीले घेरेको यो ठाउँ हुनको नाताले धेरै ठुलो जोखिम, बाढीको बेलामा जोखिमको सामना भरतपुरवासीले गर्नु परेको छ। नारायणी तटबन्धनको लगभग लगभग सकिएको छ। अब यो सँगसँगै राप्ती तटबन्धनका लागि पनि आगामी आर्थिक वर्षका लागि बजेट जे जति हुन्छ सम्भव भएसम्म बजेट विनियोजन गरिदिनु हुनको लागि हामी भरतपुरवासीको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गोलाघाट र घोसाघाट मध्ये एक ठाउँमा पुल नवलपुरसँग जोड्ने र हुलाकी सडक मध्येको त्यो पुल त्यो चाहिँ जहिले पनि अध्ययन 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 भनेर चाहिँ बजेट राखिन्छ, तर त्यसको काम अगाडि बढ्न सकेको छैन। यसलाई काम हुने हिसाबले बजेटको व्यवस्था र नीतिगत हिसाबले पनि आगामी नीति कार्यक्रममा पनि यसलाई समावेश गरिदिनु हुनका लागि हामी भरतपुरवासीको तर्फबाट, नवलपुरवासीको तर्फबाट पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब यसै गरी एयरपोर्ट विस्तारको लागि राष्ट्रिय गौरवको आयोजना भनेर अगाडि बढ्यो, टर्मिनल भवन बन्दैछ, विस्तारको योजना अब यहाँनिर विभिन्न प्रक्रियागत अब झन्झटले गर्दाखेरि थोरै ढिला भएको छ। बजेट विनियोजन त भएकै थियो यो आर्थिक वर्षमा, तर कार्यान्वयनको दिशातर्फ खासै एउटा चाहिँ अब तीव्र ढङ्गले अगाडि बढेको छैन। अब सेनाले आई उता घोडा प्रजननको लागि शक्तिखोरमा आईको प्रोसेस अगाडि बढाएको छ। आई भएर उता घोडा प्रजनन बनेपछि बल्ल विस्तारको काम अगाडि बढाउने भन्ने छ। अलि ढिला ढिला भएको छ कार्यान्वयन। यो दिशातर्फ पनि म गम्भीर ध्यान आकर्षण संघीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको गर्न चाहन्छु। अर्को यसका लागि अर्को यहाँको भरतपुरवासीका लागि माननीय प्रधानमन्त्रीज्यू, भरतपुरको लागि एउटा सधैँ चिन्ताको विषय, भरतपुरवासी धेरै आतंकित छन् रेल लाइनको विषयलाई लिएर।
रेल लाइनको विषयलाई लिएर धेरै आतंकित छन्। तात्कालीन अवस्थामा पनि हामीले प्रधानमन्त्रीज्यू, तात्कालीन भौतिक मन्त्री रघुवीर महासेठज्यूलाई यो रेल लाइनको विषयमा यही महानगरपालिकामा यी पीडितहरूलाई पनि राखेर हामीले अन्तर्क्रिया गर्यौं र महानगरपालिका कार्यपालिकाले बैठकले यो बीच भागबाट, भरतपुरको एकदमै बीच भागबाट रेल लाइन जाने कुराले यहाँका जनताहरूको एकदमै त्यहाँ चाहिँ अब उहाँहरूको बीचबाट जाँदाखेरि ठुलो एउटा जोखिम पनि र उहाँहरूको सम्पत्तिको पनि अलिकति असुरक्षित हुने हुँदाखेरि त्यहाँका नागरिकहरू धेरै पीडित र आफू धेरै नै आतंकित अवस्थामा रहनु भएको छ र कार्यपालिकाले हामीले निर्णय गरेर दुईवटा विकल्प दिएका छौँ। हामीले गोन्द्राङदेखि जंगल किनारा हुँदै हामीले आपटारी हुँदै पारी चाहिँ नवलपुर निकाल्ने भनेर एउटा विकल्प महानगरपालिकाको कार्यपालिकाले हामीले संघीय सरकारलाई प्रस्ताव पठाएका छौँ भने अर्को विकल्प हामीले जंगल हुँदै यतातिर गोलाघाट हुँदै अब नवलपुर उतातिर लैजाने पनि विकल्प हामीले दिएका छौँ। 20 भाग भरतपुरको मुख्य सहरको 20 भागबाट लाँदाखेरि यहाँको जनतालाई धेरै ठुलो नोक्सानी हुने हुँदाखेरि यो विकल्पको रूपमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भरतपुर महानगरपालिकाको तर्फबाट गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को माडी जाने बाटो जहिले पनि माडीवासीहरूको यो एकदमै पीडा कष्टपूर्ण यात्राहरू छ। त्यो बाटो पनि जहिले पनि यो एकदमै भन्ने मात्रै विषय भयो, कार्यान्वयन दिशातर्फ गएको छैन। यसलाई पनि के कसरी हुन्छ कुनै दिनमा। अर्को औद्योगिक कालिकामा शक्तिखोरमा औद्योगिक क्षेत्रको कुरा पनि डिपिआर बनिसकेको छ, कार्यान्वयन गर्ने कुरा जहिले पनि त्यो अब यतिकै कार्यान्वयन नभएर कुरामा मात्रै सीमित भएको छ। यो कुरालाई पनि औद्योगिक क्षेत्र निर्माणका लागि पनि निर्माण प्रक्रिया अगाडि बढाउनका लागि अब आगामी 82-83 को लागि यसलाई विशेष ध्यान दिनका लागि म हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अर्को मेडिकल कलेजको रूपमा न्याम्स अन्तर्गत आङ्गी कलेज भनेर हामीले भरतपुर अस्पतालमा गएको मन्त्री परिषदले निर्णय गर्यो। बजेट पनि थोरै धेरै भयो तर त्यो कार्यान्वयन हुन पाइराखेको छैन, कार्यान्वयन भएको छैन। यसलाई पनि कसरी हुन्छ एउटा शिक्षण अस्पतालको रूपमा भरतपुर अस्पताल जो सङ्घीय अस्पताल भइसकेको छ यसलाई पनि अगाडि बढाउनु पर्नेछ। भरतपुर र सिङ्गो चितवनका लागि यी अब आगामी दिनका लागि चितवनको विकास र समृद्धिका लागि यी असाध्यै महत्त्वपूर्ण आयोजना परियोजनाहरू भएको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस्तो व्यस्त समयको बावजुद आइदिनु भयो सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सबै सबै उपस्थित महानुभावहरूलाई हामी भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै र।